अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ। मेरो साथमा चुहान डाँडा एयरपोर्टको नक्सा, इस्टिमेट, डिजाइन सबै छ। पहिला 29 करोड भने पनि अहिले हाम्रो इस्टिमेट 87 करोड खर्च हुने अवस्था छ। सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई भन्नुभयो, त्यसको सन्दर्भमा के कस्तो लाग्छ सबै कुराहरूको डिटेल अध्ययन गर्नुहोस्। अघिल्ला अध्ययनका आधारमा हामीले फेरि अध्ययन गर्यौं र अध्ययन गर्दाखेरि आज हामी नक्सा र सबै सहित एउटा अध्ययन पुरा गरिसकेर सम्माननीय प्रधानमन्त्रीज्यूले अब त्यो अध्ययन गरिसके पछाडि अरू होइन पर्यटन मन्त्री आफै गएर चाहिँ चुहान डाँडा हेरेर आउनुहोस् भन्नुभयो। त्यसपछि त्यो अध्ययन पछाडि आज हामी यो ठाउँको स्थलगत अध्ययन गर्नको लागि आएका छौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीले बुधबार तेह्रथुमको चुहान डाँडामा गरेको यो भाषण नै अन्तिम भाषण बन्न पुग्यो।
हामी यहाँ एयरपोर्ट बनाउँदैछौँ, देशभरिका एयरपोर्टहरूलाई सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय विमानस्थलहरू निर्माण गरिरहेका छौँ र सँगसँगै यो देशका ठुल्ठुला पूर्वाधारका चाहे जलविद्युत होस्, चाहे रोजगारीका अरू कार्यक्रमहरू होस्, चाहे आर्थिक विकासको कुरा होस्, आर्थिक वृद्धि दर बढाउने कुरा होस्, उत्पादन बढाउने कुरा होस्, सबै क्षेत्रमा काम बढेको छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा काम बढेको छ। यस हिसाबबाट स्थानीय सरकारले पनि प्रभावकारी काम गरिरहेको छ, प्रदेश सरकारले गरेको छ, संघीय सरकारले गरेको छ। अब मुलुकको आर्थिक विकास र समृद्धिलाई कसैले रोक्न सक्दैन, कसैका गफले रोक्न सक्दैन, कसैका अवरोधले रोक्न सक्दैन। यो दिशामा हामी अगाडि बढ्छौँ। यो सरकारको सन्देश हो, यो सरकारको प्रतिबद्धता हो।
बुधबार बिहान 8:30 बजे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी र उनको टोली लिएर एयर डाइनेस्टीको हेलिकप्टर काठमाडौँबाट तेह्रथुमको चुहान डाँडातर्फ उड्यो। चुहान डाँडामा प्रस्ताव गरिएको विमानस्थलको सम्भाव्यता अध्ययन गर्न मन्त्री सहितको टोली तेह्रथुम गएको थियो। विमानस्थलको सम्भाव्यता अध्ययन गरेर फर्कन लागेको टोली सवार हेलिकप्टर ताप्लेजुङको लिङखिम र फुरुम्बु गाउँपालिकाको बीचमा रहेको सिस्ने खोलामा दुर्घटना भयो। दुर्घटनामा परी हेलिकप्टरमा सवार 7 जनाको मृत्यु भयो। दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, प्राधिकरणकै इन्जिनियर ध्रुवदास भोछी भया, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे र पाइलट प्रभाकर केसीको मृत्यु भएको हो। प्रस्तावित विमानस्थलको अध्ययन पश्चात मन्त्रीको टोली ताप्लेजुङको पाथीभरा मन्दिर दर्शन गर्न गएको थियो। पाथीभरा दर्शन गरेर फर्किने क्रममा हेलिकप्टर दुर्घटना भएको हो। त्रिभुवन विमानस्थलले दिएको जानकारी अनुसार मन्त्री सवार हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमै थियो। क्याप्टेन केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथीभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको एक घण्टापछि 12:45 बजे क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा भारी हिमपात भएको बताएका थिए। त्यसपछि सम्पर्क टुटेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो।
हेलिकप्टरले सुकेटार टावरलाई 12:45 बजे यहाँ चाहिँ हेभी स्नोफल भइरहेको छ र म अहिले उड्न सक्दिनँ भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि सुकेटार टावरसँग, ताप्लेजुङ टावरसँग सम्पर्क भएन र त्यही बीचमा त्यसपछि चाहिँ जहाज उडेको हुनुपर्छ र त्यो उडेको 1 मिनट भित्रमा नै चाहिँ जहाज चाहिँ क्र्यास भएको देखिन्छ र यो क्र्यास साइट चाहिँ सिस्ने खोला, जुन चाहिँ ताप्लेजुङ टावरबाट चाहिँ एयरपोर्टबाट 6 नटिकल माइल नर्थ इस्टमा चाहिँ पर्छ यो।
सुरुमा स्थानीयले ठूलो आवाजमा केही पड्केको जस्तो सुनेका थिए।
त्यसपछि एक्कासी धुवाको मुस्लो देखेपछि उनीहरूले प्रहरीलाई खबर गरेका थिए। स्थानीयवासी र प्रहरी त्यहाँ पुग्दा मन्त्री अधिकारी र उनका पीएसओको शव केही पहिचान गर्ने अवस्थामा रहे पनि अन्यको भने छेद विच्छेद अवस्थामा भेटिएको थियो। दुर्घटना पश्चात प्रधानमन्त्री निवास बालुवाटारमा आकस्मिक मन्त्री परिषदको बैठक बोलाइएको थियो। दुर्घटनाबारे जानकारी दिन गृह मन्त्रालयले पनि आकस्मिक पत्रकार सम्मेलनको आयोजना गरेको थियो। खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको बताइएको छ।
हाम्रो स्थानीय प्रशासनले जनाएअनुसार मौसम खराब थियो र पाथिभरा मन्दिर दर्शन गरिसकेपछि 1.5 किलोमिटरको पेरिफेरीमा दुर्घटना भएको भन्ने जानकारीले नै यहाँले चाहिँ अब एहसास गर्न सक्नुहुन्छ कि मौसम त्यहाँ चाहिँ खराब थियो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ।
बुधबार बिहानैदेखि मौसममा खराबी आएको थियो। मौसमकै कारण दुर्घटनापछि उद्धार लगायत काम प्रभावित भएको थियो। दुर्घटना भएको खबर सुनेपछि मृतकका शुभचिन्तक त्रिभुवन विमानस्थल पुगेका थिए।
सुकेटार विमानस्थल टावरले हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमा रहेको जनाएको छ। त्रिभुवन विमानस्थलका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। लगत्तै 12:45 बजे क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा भारी हिमपात भइरहेको भन्दै म उड्न सक्दिन भन्ने जानकारी दिएका थिए। तर पनि उड्नुको विकल्प थिएन। परिणाम त दुर्घटना टार्न सकिएन। खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको भनिएको छ। बुधबार बिहानैदेखि मौसम खराब भइरहँदा पनि बिहिबार युरोप उड्नु पर्ने भएकाले मन्त्री अधिकारी 2:30 बजे भित्र काठमाडौँ फर्कने गरी बिहान 8 बजे ताप्लेजुङतर्फ लागेका थिए। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, हेलिकप्टर दुर्घटनामा मन्त्री रबिन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको दुखद सन्दर्भमा छौं। ताप्लेजुङको धुन्सामा 2063 असोज 7 गते अर्थात् 12 वर्ष अगाडि श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटना हुँदा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई सहित 24 जनाले ज्यान गुमाएका थिए। 12 वर्षपछि त्यही भिआइपी को ज्यान लिने दुर्घटना सम्झाउने गरी ताप्लेजुङमै अर्को हेलिकप्टर दुर्घटना भयो बुधबार। जिल्ला उही, दुर्घटनाको कारण पनि उस्तै। 12 वर्षपछि बगेको खोला पनि फर्कन्छ भने झैं भएको छ। फेरि ताप्लेजुङले नेपाली राजनीतिमा उल्लेख्य सम्भावना बोकेका युवा नेता एवं मन्त्री अधिकारी सहितलाई एकै चिहान बनाएको छ।
बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मी देवी अधिकारीको जेठो छोराको रूपमा 2026 सालमा कास्की जिल्लाको भरतपोखरी स्थित जामुना बोटमा रबिन्द्र अधिकारीको जन्म भएको हो। त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक तह र व्यवस्थापनमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका अधिकारीले 2045 सालमा एक वर्ष अध्यापन गरे। 12 वर्षदेखि नै राजनीतिमा संलग्न उनी 2044 सालमा पोखराको पृथ्वी नारायण क्याम्पसको सोबियु सभापति भएका थिए। 2045 सालमा सोबियु कास्कीको जिल्ला कमिटी अध्यक्ष हुँदै 2046 सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनेरा सोबियु केन्द्रीय सदस्य भएका थिए। त्यसपछि पनि निरन्तर विद्यार्थी राजनीतिमा सक्रिय अधिकारी 2056 सालमा अनेरा सोबियुका केन्द्रीय अध्यक्ष निर्वाचित हुन सफल भए। 2046 सालदेखि पार्टी राजनीतिमा सक्रिय अधिकारीले 2046 सालमा 8 महिना जेल जीवन बिताउनु पर्यो। तत्कालीन नेकपा एमालेको कास्की जिल्ला कमिटी सचिव र अध्यक्ष हुँदै 2046 सालको संविधान सभा निर्वाचनमा कास्कीबाटै सभासदमा निर्वाचित भए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि संविधान सभा सदस्य निर्वाचित हुन सफल उनी पछिल्लो पटक सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित हुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका थिए। त्यसअघि संसदको विकास समिति सभापति भएर अधिकारीले महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। उनले संविधान सभा, लोकतन्त्र र पुनर्संरचना, समृद्ध नेपाल लगायत पुस्तक पनि लेखेका छन्। अधिकारीका दुई छोरा छन्। मृत्यु हुने सबै हाई प्रोफाइलका। मन्त्री अधिकारीसँगै हेलिकप्टर दुर्घटनामा मृत्यु हुने सातैजना विभिन्न क्षेत्रका प्रभावशाली व्यक्ति छन्। दुर्घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठको मृत्यु भएको छ। त्यस्तै व्यवसायी आङ छिरिङ शेर्पाको पनि मृत्यु भएको छ। शेर्पा पर्यटन व्यवसायी हुन्। उनी हिमालय एयरलाइन्स र यति एयरलाइन्सका अध्यक्ष हुन्। दुर्घटनामा प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहालको पनि मृत्यु भएको छ। लामो समय दमक नगरपालिकाको कार्यकारी अधिकृतका रूपमा काम गरेका दाहाल एक वर्ष अघि प्रधानमन्त्रीको स्वकीय सचिवमा नियुक्त भएका थिए। त्यस्तै नागरिक उड्डयन प्राधिकरणका इन्जिनियर ध्रुवदास भोचीभया, पर्यटन मन्त्री अधिकारीका पीएसओ अर्जुन कुमार घिमिरे र हेलिकप्टरका क्याप्टेन प्रभाकर केसीको मृत्यु भएको हो।